नमस्कार, कार्यक्रम नेपाली स्वादमा तपाईलाई हार्दिक स्वागत छ। हामीले नेपाली स्वाद कार्यक्रममा विभिन्न नेपाली परिकारहरू बनाएर देखाउँदै आइरहेका छौँ। आज पनि हामी तपाईहरूलाई हाम्रै नेपालमै पाइने विभिन्न नेपाली परिकारहरूमध्येमा पहाडी भूभागमा पाइने, विशेष गरेर पहाडी मूलका व्यक्तिहरूले खाने नेपाली परिकारको बारेमा जानकारी गराउँदैछु र पकाएर देखाउँदैछु। त्यसको लागि सबैभन्दा पहिला मैले तपाईहरूलाई खसीको मासु, जुन हाम्रो पहाडी भेगमा पकाउने शैली अलिकति फरक छ, त्यो पहाडी भेगको व्यक्तिहरूले चाहिँ पहाडी थालीमा चाहिँ खसीको मासु कसरी पकाउनुहुन्छ र कसरी चाहिँ सर्भ गर्नुहुन्छ पाहुनालाई भन्ने कुरा आज देखाउँदैछु। त्यसको लागि मैले सम्पूर्ण सामानहरू रेडी गरिसकेको छु र त्यसको लागि आउनुहोस् अब हामी पकाउनेतिर लागौँ। दर्शकवृन्द, सबैभन्दा पहिला हामीलाई खसीको मासु चाहिन्छ। हामीले यसरी पहाडी एरियामा जुन खालको एउटा अलि झोल खालको चाहिँ खसीको मासु खाने चलन हुन्छ, त्यसको लागि चाहिँ खसीको मासुको चाहिँ माथि खुट्टा भन्दा नि हातपट्टिको चाहिँ साइडको मासु चाहिँ एकदमै राम्रो हुन्छ, किनकि त्यो एकदमै स्ट्रङ हुन्छ र मसलाहरू एकदम टाइट भएको हुन्छ। त्यस कारणले त्यो साइडको मासुको झोल बनायो भने एकदमै मिठो हुन्छ। त्यस कारणले हामीले त्यही साइडको मासु लिएको छु, हेर्नुहोस् यसरी। र यसको चाहिँ हामी अझ तपाईँहरूलाई पहाडी थालीको लागि चाहिने खसीको मासुको चाहिँ तरकारी बनाउँदैछु। त्यसको लागि मैले आधा केजी मासु लिएको छु। आधा केजी मासुको लागि मैले यहाँ थोरै तेल लिएको छु। हामीले 5 ml मात्र तेल प्रयोग गर्छौँ, किनकि पहाडी एरियाको खानपानमा त्यति चिल्लो हुँदैन, बरु पिरो र अमिलो अलिकति बढी नै हुन्छ तर चिल्लो कम हुन्छ। त्यस कारणले मैले यो तेललाई चाहिँ 5 ml मात्र प्रयोग गर्नेछु। र त्यस पछाडि पहाडी एरियातिर जिरालाई फुराएर चाहिँ तरकारी बनाउने चलन हुन्छ, त्यस कारणले हामीले जिरा पनि छ, जिरा प्रयोग गर्छौँ। त्यसपछि प्याज छ, खासै पहाडी एरियामा धेरै प्याज प्रयोग गर्दैन, त्यसो हामीले थोरै मात्रै 5 ग्राम जति प्याज छ त्यो प्रयोग गर्छौँ। त्यसपछि हामीसँग गोलभेडा छ, गोलभेडा पनि खासै त्यति धेरै प्रयोग गर्दैन, पहाडी एरियाको तरकारीमा हामी थोरै मात्र प्रयोग गर्छौँ। मैले 2 पिस गोलभेडा काटेर राखेको छु। र त्यसपछि अर्को कुरा चाहिँ हामीले मासु पकाउने बेला पहाडी एरियातिर चाहिँ विशेष गरेर यो तेजपत्ता हाल्ने चलन हुन्छ, यो तेजपत्ता छ। त्यसपछि यो दालचिनी छ, दालचिनी पनि राख्नुपर्ने हुन्छ। र त्यसपछि यहाँ मसँग सुकमेल पनि छ र ल्वाङ पनि छ, यो चाहिँ फुराउनु पर्ने हुन्छ। र अर्को कुरा चाहिँ हामीसँग यहाँ मैले धनियाँ र जिराको धुलो बनाएको छु, त्यसलाई मिक्स गरेको छु र यो हाल्छौँ हामी। र त्यसपछि अर्को छ हामीसँग बेसार छ, बेसार पनि राख्नुपर्ने हुन्छ। र तपाईँको स्वाद अनुसार तपाईँले कति मात्रामा चाहिन्छ त्यही अनुसारले तपाईँले खुर्सानी धुलो राख्न सकिन्छ। र त्यसै गरी हामीसँग हरियो लसुनको डाँठ छ, यसले चाहिँ अझ अलि मिठो बनाउँछ। पहाडी एरियातिर चाहिँ लसुनको डाँठ अथवा प्याजको डाँठ चाहिँ एकदमै प्रयोग गर्ने चलन हुन्छ, त्यो पनि हामीसँग छ। र त्यसपछि अर्को कुरा हिङ छ। यो हिङले चाहिँ जति पनि मसलाहरू हामी प्रयोग गर्छौँ त्यो मसलाहरूले चाहिँ एकदमै लाग्ने बनाउँछ, तरकारीमा मिठो बनाउँछ, किनकि पहाडी एरियामा म्याक्सिमम् धेरै मान्छेहरूले चाहिँ हिङको प्रयोग गरिन्छ, यो पनि छ। नुनलाई पनि हामी स्वाद अनुसार प्रयोग गर्छौँ। सकेसम्म तरकारीमा चाहिँ तपाईँले नुन थोरै राख्दा राम्रो हुन्छ, पछि गेस्टको अथवा कस्टमरको चाहना अनुसार चाहिँ तपाईँले त्यसलाई बढाउन सकिन्छ। अब हामी पकाउनेतिर लाग्छौँ। त्यसको लागि चाहिँ कुनै पनि एउटा गहिरो भाँडा लिनुपर्ने हुन्छ, अलिक बाक्लो खालको, किनकि खसीको मासु पाक्न एकदम टाइम लाग्छ र पहाडी एरियाको खसीहरू एकदम चाम्रो हुन्छ, त्यही भएर पनि अलिकति मजाले पकाउनु पर्ने हुन्छ। त्यसैले आज मैले चाहिँ राइस कुकर लिएको छु। यो कुकरमा चाहिँ मजाले हामी 4-5 सिटी लगाएर चाहिँ मजाले पकाउँछौँ खसीको मासु। हाम्रो कुकर तातिसकेको छ, तातेपछि हामी तेल राख्छौँ। यसरी मैले थोरै मात्रामा तेल प्रयोग गरेँ। तेल तातिसकेको छ। तेल तातेपछि मैले आधा चिया चम्चा चाहिँ जिरा राखेँ। जिराले चाहिँ हाम्रो पहाडी एरियामा चाहिँ जिरा चाहिँ हाम्रो तेल पाक्यो कि पाकेन भन्ने कुरा चाहिँ जिराले थाहा हुन्छ। यसरी जिरा पड्किसके पछाडि चाहिँ त्यो गोल्डन ब्राउन हुन्छ, ब्राउन कलर आइसके पछाडि हाम्रो तेल पाक्यो भन्ने कुरा थाहा हुन्छ। त्यसपछि हामी त्यसमाथि प्याज राख्छौँ। यो प्याज छ, यो प्याजलाई पनि हामी एकदमै गोल्डन ब्राउन हुने गरी मजाले फ्राई गर्नुपर्छ। यसलाई चाहिँ मजाले फ्राई गर्नुपर्छ तेलमा। यति फ्राई भइसके पछाडि यसमा हामीले दालचिनी छ, यसलाई पनि राखेर मजाले फ्राई गर्नुपर्छ प्याजसँगै। दालचिनी राखेँ मैले 2-3 पिस।
त्यसपछि हामीसँग तेजपत्ता छ, यो तेजपत्तालाई पनि हामी थोरै 2-3 पिस राख्नुपर्छ, अनि राख्यौँ मैले। र त्यसपछि हामीसँग अर्को चाहिँ यहाँ ल्वाङ छ र सुकमेल छ। ल्वाङ र सुकमेललाई पनि यसरी 5-6 5-6 दानालाई यसरी मजाले राख्छौँ हामी र यसलाई मजाले फ्राई गर्नुपर्ने हुन्छ। हाम्रो प्याज गोल्डन ब्राउन भइसकेको छ, हेर्नुहोस् तपाईँले हेर्न सक्नुहुनेछ। यो गोल्डन ब्राउन भइसके पछाडि बल्ल हामी चाहिँ माथिबाट हाम्रो खसीको मासु छ यसलाई राख्छौँ। यसलाई पनि मजाले फ्राई गर्नुपर्छ खसीको मासुलाई। यसै फ्राई गर्दै गर्दा माथिबाट हामीले आधा चिया चम्चा बेसार राख्छौँ। बेसारलाई पनि अलिक अगाडि नै फ्राई गर्नुपर्छ, होइन भने अलिकति यसको काँचो फ्लेभर आउँछ, त्यही भएर मिठो हुँदैन। त्यही भएर बेसारलाई पनि अलिकति अगाडि हालेरै मजाले फ्राई गर्नुपर्छ हामीले। यसरी फ्राई भइसके पछाडि यसमा हामीले अब हाम्रो गोलभेडा छ, यो गोलभेडालाई एड गर्नुपर्ने हुन्छ। यो पनि मजाले पाक्नुपर्छ। यसपछि हामीले हरियो लसुनको डाँठ छ, यसलाई पनि मजाले राखौँ। अब हामी मसलाहरू हाल्ने बेला भइसकेको छ। यसमा अब मैले 1 चिया चम्चा चाहिँ जिरा र धनियाँको धुलो राखेको छु। त्यसपछि खुर्सानीको पाउडर छ, आधा चिया चम्चा मात्र राखेँ मैले, धेरै पिरो हुन्छ। त्यसपछि हामीसँग नुन छ, मैले नुनलाई स्वादअनुसार मैले अहिलेको लागि आधा चिया चम्चा मात्र राखेँ। अहिले पछि हामी फेरि टेस्ट गरेर यसलाई थप्न सकिन्छ। हामीसँग हिङ छ, हिङ चाहिँ थोरै मात्रै, धेरै होइन, थोरै मात्रै राख्छौँ। यसो त थोरै, जस्ट एकदमै थोरै, 1 पिन्च भन्छौँ हामी, 1 चिम्ची मात्र राख्छौँ। यसो राखिसकेपछि हामी यसलाई मजाले चलाउनुपर्छ र सबलाई मिक्स गर्नुपर्ने हुन्छ। सबलाई मिक्स गरिसके पछाडि अहिले हामी यसमा थोरै आधा लिटर जति पानी हालेर यसलाई 5-6 सिटी लगाउनु पर्ने हुन्छ। एकछिन हामी यो मसलाहरूले चाहिँ मजाले पकाउनुपर्छ तेलमा। हाम्रो मसलाहरू सबै पाकिसकेको छ। मसलाहरू पाकिसके पछाडि बल्ल हामी पानी राख्छौँ, त्योभन्दा अगाडि पानी राख्नु हुँदैन। सबै मसलाहरू पाकिसक्यो, अब यसमा हामी पानी राख्छौँ। पानी चाहिँ सकेसम्म हामीले आधा केजी मासु छ, त्यही भएर हामी आधा लिटर मात्र राख्छौँ। 1 केजी छ भने 1 लिटर राख्नुपर्ने हुन्छ, आधा केजी छ आधा लिटर राख्यौँ हामीले। यति राखेपछि यसलाई मजाले चलाउने। हामी चलाइसके पछाडि यसलाई हामी कभर गर्नुपर्ने हुन्छ। र अलिकति अघि नै मैले भनिसकेको छु, पहाडको खसीको मासु अलिकति चाम्रो हुन्छ, त्यही भएर हामीले 5-6 सिटी चाहिँ हामीले सानो हिटमा राखेर पकाएर 5-6 सिटी लगाउनुपर्छ। मैले कभर गरिसकेको छु। अब कभर भइसके पछाडि ग्यासलाई सानो बनाउनुपर्छ। यो सानो ग्यास भइसके पछाडि हामीले 5-6 सिटी मजाले लगाउनुपर्छ, किनकि पहाडी एरियाको खसी चाहिँ अलिकति चाम्रो हुन्छ।
त्यस कारणले मजाले पाक्नुपर्छ। त्यसपछि बल्ल हाम्रो खसीको मासुको तरकारी तयारी हुन्छ। दर्शकवृन्द, हाम्रो खसीको तरकारी पनि, झोल तरकारी पनि एकदमै पाकिसकेको छ। अघि नै हामीले 5-6 सिटी लगाइसकेका थियौँ, त्यसपछि हामीले निकालेर चलायौँ। हेर्नुहोस् त, यसरी मजाले झोल हुन्छ, यसरी मजाले पाकेको हुन्छ, सबै निस्केको हुन्छ। अब यसलाई चाहिँ हामीले हाम्रो पहाडी थाली सेटमा चाहिँ मजाले सर्भ गरेर हामी पाहुनालाई दिनेछौँ र हामी पनि खानेछौँ। हेर्नुहोस् त, यसरी मजाले पाकेको छ। अब मैले यसलाई निकाल्दैछौँ। दर्शकवृन्द, अर्को परिकार हामी गुन्द्रुक र भटमासको तरकारी बनाउँदैछौँ। विशेष गरेर पहाडी एरियामा चाहिँ यसरी सुक्खायाममा चाहिँ गुन्द्रुक र भटमासको तरकारी एकदमै चलेको चलन हुन्छ। त्यस कारणले आज म तपाईँहरूलाई गुन्द्रुक र भटमासको तरकारी कसरी बनाउने त्यो पनि सिकाउँदैछु। त्यसको लागि सबैभन्दा पहिला भटमास चाहिन्छ, यसलाई भुट्नुपर्ने हुन्छ, एकछिनपछि म भुट्नेछु। र त्यसपछि आलु चाहिन्छ, थोरै मात्र आलु पनि छ हामीसँग, त्यो पनि राख्छौँ। त्यसपछि हामीसँग गुन्द्रुक चाहिन्छ, मैले भिजाएर राखेको छु, यो भिजाउनु पर्ने हुन्छ, गुन्द्रुक छ। त्यसपछि मकैको पिठो चाहिन्छ, मकैको पिठो पनि छ, यो पनि प्रयोग गर्छौँ हामी। त्यसै पनि सबैभन्दा पहिला चाहिँ यसरी भटमासलाई फ्राई गर्नुपर्ने हुन्छ। मैले भटमास राखेँ, यसरी मजाले भुट्नुपर्ने हुन्छ। यसरी हाम्रो भटमास पाकिसकेको छ, हेर्न सक्नुहुन्छ। यसरी मजाले पाकेपछि यसरी पड्किन थाल्छ। अब पाक्यो, त्यो पाकिसक्यो भटमासले तातो तातो नै तपाईँले मनतातो पानीमा यसरी डिप गर्नुपर्ने हुन्छ। यसरी राखिसकेपछि राख्यो भने चाहिँ हामीले भटमास पाक्नको लागि कुकरमा सिटी लाउनु पर्दैन, नर्मल तरिकाले नै हामीले कराईमा यो भटमास र गुन्द्रुकको तरकारी चाहिँ मजाले पकाउन सकिन्छ। त्यही भएर भुट्ने बित्तिकै हामीले पानीमा यसरी राख्यो भने एकदम सफ्ट हुन्छ भटमास। त्यसै पनि मैले चाहिँ गुन्द्रुक भटमासको तरकारीको लागि एउटा गहिरो भाँडा लिएको छु, किन भाँडो चाहिँ अलिकति बाक्लो भयो भने अझ राम्रो हुन्छ, तरकारीहरू डढिँदैन। यसमा मैले 5 ml तेल राखेँ। तेल मजाले पाक्नुपर्छ। तेल पाकिसकेको छ। अब तेल तातिसके पछाडि मैले यसमा काटेको थोरै आधा पिस प्याज छ, त्यसलाई राखेँ। हामीले प्याजलाई एकछिन भुट्नुपर्छ, अलिकति गोल्डन ब्राउन कलर आउनुपर्छ। यसरी मजाले ब्राउन कलर आइसकेपछि मात्रै हामीले यसमा चाहिँ आलु राख्नुपर्ने हुन्छ। हेर्नुहोस्, अब ठिक्क भइसकेको छ, धेरै डढाउनु पनि हुँदैन। यत्तिको ब्राउन भइसके पछाडि अब यसमा हामी आलु राख्छौँ। आलु तपाईँले कति मात्रामा चाहिन्छ, तपाईँ गुन्द्रुक कति छ, भटमास कति छ, त्यो अनुसार राख्नुपर्ने हुन्छ। मैले चाहिँ यसरी थोरै मात्रामा राखेँ आलुलाई। आलु राखिसके पछाडि यसमा हामी 2 चम्चा चाहिँ हामी मकैको पिठो राख्छौँ। यसलाई पनि मजाले फ्राई गर्नुपर्छ तेलसँगै। यत्तिको भइसकेपछि यसमा हामी अब बेसार राख्नुपर्ने हुन्छ।
थोरै बेसार राख्छु। बेसार राखेर फेरि एकचोटि हामीले मजाले फ्राई गर्नुपर्छ यसलाई। बेसार राखिसके पछाडि मैले काटेर राखेको एउटा गोलभेडा छ, त्यो पनि राखेँ। त्यसपछि अघि मैले भिजाएर राखेको गुन्द्रुक छ, त्यो गुन्द्रुक पनि मैले राखिदिएँ। यसमा हामीले मजाले सबै मिक्स गरेर चलाउनु पर्ने हुन्छ। अब हामी चाहिँ भटमास राख्दैछौँ। र भटमास अघि हामीले भुटिसकेको छ, त्यही भएर यसलाई धेरै पकाउनु पर्दैन, त्यही भएर हामीले अन्तिममा राख्छौँ। एकदम मजाले मिक्स हुने मजाले चलाउनु पर्ने हुन्छ। अब यसरी फ्राई गरिसकेपछि अब हामी बिस्तारै मसलाहरू थप्दै जानुपर्ने हुन्छ। मैले यसमा थोरै मसला राख्छु। जिरा र धनियाँको पाउडर मैले आधा चिया चम्चा राखेँ। त्यसपछि खुर्सानीको धुलोलाई पनि मैले आधा चिया चम्चा मात्र राखेँ। त्यसपछि मसँग नुन छ, नुनलाई स्वाद अनुसार मैले आधा चिया चम्चा नै राखेँ। अब यो सबैले मजाले मिक्स गर्नुपर्ने हुन्छ। मजाले मिक्स गरिसके पछाडि यसमा हामीले अब थोरै पानी राखेर मजाले छोप्नुपर्छ, मजाले पाक्नुपर्छ। यो सबै मसलाहरू मिक्स भइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अब त्यसपछि हामी यसमा थोरै पानी राखेर यसलाई चाहिँ हामीले यसरी बिस्तारै पानी हाल्दै छोप्दै पकाउनु पर्ने हुन्छ। अब यसलाई हामी आधा घन्टासम्म मजाले यो सानो आगोमा यसरी पकाउँछौँ। त्यसरी पनि हाम्रो गुन्द्रुक भटमासको तरकारी रेडी भइसकेको छ। यसरी मजाले सानो हिटमा पकाइसकेपछि यसरी बाक्लो हुँदै आउँछ, हेर्नुहोस् त, तपाईँले देख्न सक्नुहुन्छ। यसरी बाक्लो भइसके पछाडि अब हामीले खानासँग सर्भ गर्न सक्छौँ। त्यसको लागि हाम्रो खाना सबै रेडी भइसकेको छ। एकछिनपछि तपाईँहरूलाई हामीले प्लेटिङ गरेर पनि देखाउनेछौँ। त्यसको लागि चाहिँ अहिले हाम्रो पाकिसकेको छ। अब म निकाल्दैछु। अब म तपाईँहरूलाई पहाडको थाली सेट कसरी प्लेटिङ गर्ने भन्ने कुरा सिकाउँदैछु। हामीले प्लेटिङ गर्ने बेलामा धेरै कुरामा ध्यान दिनुपर्छ, किनकि हामीले जति पनि मेहनत गरेर पकाएको खानेकुराहरू छ त्यो तपाईँले एकदम सफा तरिकाले, हाइजिन तरिकाले चाहिँ तपाईँले प्लेटिङ गर्न जान्नु भएन भने त्यो खानेकुरामा तपाईँको पाहुनालाई अथवा तपाईँको जो जसलाई दिनुहुन्छ अथवा तपाईँले चाहिँ असर गर्छ। त्यसकारण हामीले चाहिँ खाना एकदमै हाइजिन तरिकाले चाहिँ प्लेटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिला हामी राइस चाहिन्छ। म राइस प्लेटिङ गर्छु। यसरी मैले यहाँ बिचमा राइसलाई राखेँ। त्यसपछि हामीसँग गुन्द्रुक र भटमासको झोल छ, गुन्द्रुक भटमासको झोल पनि राखेँ। त्यसपछि हामीसँग अर्को छ खसीको झोल छ हामीसँग, झोल मासु, त्यसले पनि मैले यहाँ यसरी प्लेटिङ गरेँ। त्यसपछि हामीसँग यहाँ साग छ, सागलाई पनि राख्छु। त्यसपछि हाम्रो पहाडतिर चाहिँ खानामा पाहुनालाई यसरी घी दिने चलन हुन्छ सत्कारको लागि। घी छ, घी पनि मैले साइडमा राखेँ। त्यसपछि हामीसँग अचार छ, अचारलाई पनि यो साइडमा राखेँ।
छ। म दहीलाई पनि साइडमा थोरै राखेँ। दर्शकवृन्द, आज मैले पहाडी थाली सेट कम्प्लिट गरिसकेको छ। यसमा हामीले पहाडी थाली सेटमा के के जान्छ भन्ने कुरो सबै देखाएका छौँ। यसमा विशेष गरेर आज चाहिँ पहाडी थाली सेटको लागि चाहिने गुन्द्रुक भटमासको झोल, त्यसपछि खसीको मासुको झोल चाहिँ मैले बनाएँ। किनकि विशेष गरेर पहाड एरियामा दालभन्दा पनि यसरी गुन्द्रुक र भटमासको झोल कुनै पनि तरकारीको चाहिँ झोल बनाएर चाहिँ खाने चलन हुन्छ। त्यसकारण मैले चाहिँ पहाडी थाली यसरी तयार पार्यौँ। तपाईँहरूले पनि यसरी नै आफ्नो पाहुनाहरूलाई, आफ्नो इष्टमित्रलाई यसरी नै आफ्नो पहाडी थाली बनाएर चाहिँ खुवाउन सक्नुहुनेछ। तपाईँ रेस्टुरेन्टमा, तपाईँको होटलमा यसरी विभिन्न नेपाली थालीहरू छन्। हामीले जस्तै थकाली, त्यसरी हाम्रो तराईतिरको छ, त्यसरी नै पहाडको थाली पनि छ। यसरी तपाईँले आफ्नो समुदायको, आफ्नो भेगको चाहिँ यसरी थाली बनाएर चाहिँ बेच्न सक्नुहुनेछ। यसरी आज हामीले तपाईँहरूलाई सिकायौँ। अवश्य पनि तपाईँहरूले यो कार्यक्रमबाट यसरी नै आफ्नो पाहुनाहरूलाई मिठो परिकार बनाएर चाहिँ खुवाउनुहुनेछ। त्यसको लागि मलाई आशा छ तपाईँहरूले हाम्रो कार्यक्रमलाई माया पनि गरिदिनुहुनेछ र यस कार्यक्रमबाट तपाईँहरूले अवश्य नेपाली खानाको चाहिँ एक स्टेप चाहिँ साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ। दर्शकवृन्द, तपाईँहरूले पनि आफ्नो एरियामा भएको नेपाली खानाको परिकारहरू हुनसक्छ, हामीले सबै ठाउँमा हामी पुग्न नसक्ला। तपाईँहरूको एरियामा यस्तै खालको मिठा मिठा खानेकुराहरू हुनसक्छ, कतै लुकेर बसेको पनि हुनसक्छ। हरेक समुदायको आफ्नै खानपान छ हाम्रो नेपालीहरूको, र हरेक भेगको खानपान छ, हरेक समुदायको खानपान छ। त्यसकारण ती खानपान हामी सबैले सबै खानाको ज्ञान नहुन सक्छ। त्यसकारण तपाईँहरूले पनि हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि हाम्रो टिभी स्क्रिनमा हामीले हाम्रो डिटेल ठेगाना दिएको छौँ, त्यसमा तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैको आधारमा हामीले तपाईँको एरियाको खानाको चाहिँ के कुन खाना हो, कस्तो खाना हो भनेर हामीले जानकारी लिएर चाहिँ हामी यसरी तपाईँहरूको खानालाई पनि हामी छायाङ्कन गर्न आइपुग्नेछौँ। त्यसरी पनि आजको कार्यक्रममा साथ दिनुभएकोमा मेरो सम्पूर्ण युनिटलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र एसएमबी कलेजलाई पनि विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट म सेफ प्रेमलाल घिसिङ पनि बिदा चाहन्छु।